ल।
पैसा पनि कहाँ कहाँ कति राख्नुभयो त फटाफट भन।
पैसा त ए गणेशजीमा 21 रुपियाँ भनेर भन्ने चलन छ।
लगाउनु भएन है। कति हो?
21 रुपियाँ,
गणेशमा 21 21।
21 रुपियाँ।
शिवजीलाई 108, अन्त त तोक्दैन।
त्यो त इन्जिनियरको पाला भइहाल्यो नि।
गौदान गौदान गरिदिनेलाई कम्तीमा नि एक आधी लिटर दुध आउने पैसा त्यति हो।
त्यो त इन्जिनियरको पाला भयो।
अब
त्यो बजारमा बसेकालाई गाउँमा गाई पालेकालाई अलिक थोरै गरे।
गाउँकाले कम दिन्छ कि कपालले।
होइन, गाउँका पनि गाई त होइन के अरे, अब त्यही गर्ने।
गाईको साटो उयो
झन् गाउँमा अलि बढी दिनुपर्छ नि।
ल अब फल लिएर आउनु पर्यो अलिकति बुवा, फल कम छन्
फल फल फल।
है प्रत्येकलाई।
दुईवटा। अझै चाहिए एउटा, दुईवटा, तिनवटा, चारवटा त चाहियो।
ल आमा ल्याउनु पर्छ
फल दुईवटा छ। ल
नभए जाम ल बजार अब।
केही छैन, हतार केही भएन के।
केही गाह्रो छैन बजारमा, जे शक्ति पनि
त्यो कसले मेरो फोन हानिरहेको छ, उठाइदिनु न।
कहाँ फोन?
त्यो भित्र त्यो
ल रक्षा गर्नु। ल दिनु।
रहेछ मेरोमा।
ल यसको जसले वरिपरि छर्किदिनुहोस् है यसरी। ओम देव
कता हो, कता अगाडि
त्यता।
चारैतिर।
ल ओम देवस्वत सवित पुस्तवे विश्व बाहुभ्यां कृष्ण हस्ताभ्यां अग्नेय कृष्णं गृह्णामि होमाभ्यां कृष्णं गृह्णामि। दुइटै
साह्रै बोले।
उता
यसो देखाएपछि भयो उनीहरू।
घिउमा एउटा पैसा राखिदिनु सिक्का।
ढ्याक पैसा राख।
अम आत्वा ध्रुवावतिष्ठा
धन्न मैले ल्याएछु हुन्छ ढ्याक पैसा।
सर्वगासन्तुमा त्वष्टा त्वष्टामि प्रस्तत।
धन्न मैले एकै ठाउँ राखेको थिएँ र भेटाउन आएछु। मैले त केही सोच भएन, मैले सब चाहिने कुरा
के जो पनि उयो आफै ठुलो हुनुहुन्छ कि।
धन्न मैले अस्ति दसैँका गएको बेला साथीहरूले ल्याएर
सब
चन्दन अक्षता फुलले हो कि चन्दन अक्षता फुल चढाउने पूजा गर्ने भनेको चन्दन अक्षता फुलले यसरी हात जोड्ने
विद्या तदायिन तत्त्वमसि तदेव कृष्णं तद् ब्रह्म अपर प्रजापति।
जसले हाउ गर्नुपर्छ कि जात्रै बोले नि।
यहाँ यसो हात हो
तिनवटा समिता छन्,
छन् कि नन् जति पनि छन्।
उहाँको उसलाई बोल्नुपर्छ कि चारलाई
अलि मसिना मसिना गराएन।
के गर्ला?
कति बोले है।
ताताले
त्यसलाई उता भित्र
धकेल्नु मिल्छ।
न स्वाहा इदमकाशाय नमः। अश्विनो भेखैजयन तेजस्वी ब्रह्मवर्च चायाभिखिचामि सरस्वतै भेखजन वीर्याय धाय विखेचामिन्द्रियाय त्रिवडा बलाय श्रै यशोसि चन्दमय स्वाहा। चित्र आवगद्युति सदा वृत सख कय सचिष्टा वृत स्वायुधं रावे नमः। केतु गिडवन्न केतवे पेसो मर्जावेश से समुखद्विरजा यथा स्वायुधं केतवे नमः। कं त्र्यम्बकं ददामहे सुगन्धिं भोष्टिवर्धनम् उर्वारुकमिव मृतमुख्यमामृतात् स्वायुधं ईश्वराय नमः। अत्र पठितोदकस्पर्श ल फेरि यहाँ चोप्नुहोस् है, चोबेर पुस्नुहोस्।
हजुर,
अहं श्रेष्ठ लञ्चवरत्र पासन नक्षत्रारूपमसिनुव्यातम एकाणमैकाण सर्वलोकमेकाण स्वादमुमै नमः। यदा क्रन्त प्रथमं यजमानः उद्य समुद्रदूतवाह पुरीखात शिवना पश्च हिरण्यस्य बाहु उपसन्ध्यामयं जातं ते अर्वन्न स्वायुधं स्कन्दाय नमः। विष्णुराटमसि विष्णुरसप्तस विष्णु शिवरसि विष्णु दुर्वसि वैष्णवति विष्णवे
त्यो दराज खुलेन कि?
दराज खुलेन।
त्वा स्वायुधं विष्णवे।
पूजा मनोविकास कहाँ जानु?
अहं दूतं कुरु तदे अभयन देवान स्वाहा इदमग्ने नमः।
घर।
अहम् अश्विन गर्भे स्वाद पुनः स्वाहा इदं मद्भ्यो नमः। शिवना पृथिवीनो भवान् ऋच निवेशनि च समप्रथ स्वाहा इदं भूम्यै
कसलाई?
मासु भात होइन, हिजोको अहिले मैले दिन्छु कि म आए मात्रै।
नमः। इदं विष्णुविचक्रं त्रेधा निदधे पदम समुढम सुभागुसुरे स्वाहा इदं विष्णवे नमः। स्वाहा इदमिन्द्राय नमः।
यहीँ त मैले ल्याइदिनु।
स्वाहा इदमिन्द्राण्यै नमः। प्रजापतिनन्तन्यदयन्तो विश्वरूपाणि पुरहिता बभूव यत्कामकार्गसहस्रो
उतै
फुल त्यहाँ निकालेको होइन, फुलको निकालेको बुवालाई दिन्छु।
नितनमसि स्वाहा इदं वीरभद्र्यो नमः।
हस्, पुग्छ कि पर्दैन, पुग्छ।
अत्र पणितोदकस्पर्श स्वाहा इदं गौर्यादि षोडश मातृभ्यो नमः। मरुतो यसहि क्षयपात दिव्यो
टेबलमाथि चस्मा तपाईँको, टेबलमाथि चस्मा
के छ अरे?
भीमहस ससुगोपातय।
कहिले नलाउने आज लगाएको त्यही दिन दराज लाग्यो कि कहिले लाउँथेन, आज कुतो चाबी नै लगाइन्थेन, आज लगाएको खुल्दै खुलेन, खुल्यो खुलेन खुलेन।
ल विनियोग।
त्यो हुन्छ कि
सण्डा मरको इति प्रजापति ऋषि त्रिष्टुप छन्द षडा कर्मो देवता फलीकरण मृष सहस्र पहोमे विनियोग। त्यो अगाडि ल्याउनु, यता बाबुलाई दिनुहोस्।
यसलाई
हुन्छ, अहिले राखौँ के हुन्छ?
हुन्छ हुन्छ हुन्छ।
के हो थप्नु?
यो टपरी
त्यसमा 0 0 नगराउनुहोस्।
ल,
गुवा खाने बाबु, गुवा
पाँच त ल ल ल,
गुवा
ल
ऊ
केमा राख्नु, थालमा कि टपरीमा?
यहाँ टपरी
हुन्छ, टपरीको कमी छ अहिले, पुडो पातो गर्नुपर्छ, थाला राख्नु।
यही थालाको टपरीले टपरी पूर्ण पात्रो गर्नुपर्छ, यही थाला गरौँ। यहाँ हुन्छ यो त यसरी हुन्छ नि।
ल यसो तपाईँले हात पखालेर आउनु र हात पखालेर आउनु।
भूपति रसो भू हो, रसो भू
रस भूपति, भूपति भनेको त भूमिको पति भन्ने हो के अरे?
हो
भू भनेको त दीर्घ लेखिन्छ लेख्ला,
भूपति त दीर्घ हुन्छ कि के हो?
दीर्घ हो उता ती चाहिँ रस हो, भू दीर्घ,
भू दीर्घ ती रसो भू दीर्घ ती चाहिँ
त्यस्तो। ए अँ
हो भनेको पृथ्वी
पति भनेको पृथ्वीको पति।
मालिक।
मालिक।
भूपति।
आऊ के हुन्न अहिले, आजैको त के हुन्न। बाबुले अस्ति उचाली छौ कि? अँ आऊ यही यता यहाँ। अँ आऊ।
ल गजब लेख्नु नि अहिले
यत्तिको देखेपछि त अब त
मम्मीलाई थाहा छ, त्यहाँ निकाल्नु छ त्यो टिफिनमा के भन्छ त्यसमा।
चामल माथि राख्नु,
अन्त
हजुर ब र ब के भएछ बसन्त
ए
पातल छ नि।
ब स पातलो
पातल स, पातल स, आधा न त, आधा न त
आदि न कोदाली त
वसन्त।
कताली पाते त
अलि हो हजुरबा हजुरआमाले बोलाउने, सन्तानले बोलाउने, सबैले बोलाउने कीर्तन भयो, ऋतुको नामबाट वसन्त भयो, भगवान्को नाम भूपति भयो होइन बाबु?
अँ अँ
तिलानी जल चोपेर हो चन्दन अक्षता फुल, जहिले पनि सङ्कल्प भनेपछि चन्दन अक्षता फुल, अनि तिलानीमा कुशको
कुशको टुक्रा र जल।
त्यो
टुक्रो, अलि जल अलि जम्न छोपेर
जल जल यसरी लिएर यहाँ राख्ने, सङ्कल्प भ्याउनुसम्म यहाँ जल लगाउनु पर्छ।
यस्तो गर्ने हो कि यस्तो गराएर, यसो गराएर दुईटा हातले राम्रोसँग
ए त्यस्तो कन्सेप्ट हो।
अद्यत्यादि पूर्व सङ्कल्प सिद्धिरस्तु।
तपाईँको नाम रह्यो, तपाईँको नाम रहने भयो।
अद्य आत्रेयगोत्रस्य
तपाईँ त आमाले हेर्नुहुन्न बाहिर।
बेलराज
बेलराज मेरो
बेलराज नाम्ने शर्माहं मम अस्य चिसो विवर च गर्भसमुद्भवौनो
बस बस।
त्यही लोड नभए त्यहाँ बस्नु
निवरणायुरभिवृद्धिभ्य
भुइँमा बसेर,
बस्नु भयो बस्छ।
हारसिद्ध्यद्वारा श्री परमेश्वर प्रीत्यर्थ
भुइँमा बस्नु, मुढा टेकेर
नामकरणं करिष्ये।
ल बाबुलाई दिनु,
ल ल अब
भुइँमा बस्नु
त तपाईँ भाइलाई पश्चिममुख गराएर
पश्चिम मुख,
पश्चिम कि
दुर्गा
पश्चिम?
उहाँ पूर्व,
पश्चिम मुख भनेको त यता भयो
ए यता
उहाँ पूर्व, तपाईँ पूर्व फर्केर सुन।
पुरा फर्कन आउँछ, पूर्व फर्कन
होइन,
उहाँलाई
पूर्व फर्किन आउँछ।
पूर्व फर्केको छ। अब यसो गर्नु, म दाइ अहिले पछाडि सर्नु, मम्मी दाइ यसो बस्नुहोस् त्यहाँ पछाडि सरेर पूर्व
बाबुलाई
होइन होइन होइन
हो। ल मम्मी यहाँ बसेर त्यसलाई पश्चिम फर्काउनु कि। ल यसलाई मैले उ गरौँ।
के मैले पश्चिम
होइन,
कहाँ पश्चिम
फर्काएँ?
हजुर कहाँ पश्चिम फर्कन्छ?
भयो र? मुख त यता हो, यता पूर्व फर्क्यो,
पूर्व फर्क्यो। बाबु पूर्व फर्किएर छ अहिले, यता फर्काउनु पश्चिम
होइन, मुख कता फर्काउने र?
पश्चिम।
पश्चिम उहाँले पूर्व फर्केर
अघि त्यही त
बाँबाट छ।
सुनाउने।
छोपिरहेको थिएँ कि फेरि यता फर्काउने छ नि।
ल होइन, अब पनि त्यसै गराउनुहोस्।
ल
ल
भुइँमा बस्नुपर्छ ए राजा
बस्नु। तपाईँले थाली अगाडि राख्नुहोस्, त्यहीँबाट सुनाउनुहोस्।
बस्नु पर्यो। खै खै खै
हो यता
हो
घरमा कुरी कुरी नातिले के भनेर कि आज त मलाई त राजा भन्ने।
ल
ल भन्नु
आज मलाई त राजा।
ल
सबैको राजा।
पहिला अब
सबैका राजा भयो नि।
राख्ने राख्यो। ल यो भूपति निकाल्नुहोस्।
पहिला भूपतिको गरौँ।
ल भूपति लिएर दाहिने कानमा।
जाग्नु छै,
दाहिने कानमा, दाहिने कानमा,
यता यता
जाग्नु छै।
दाहिने कानमा यता भएको,
ए
यो भयो कि दाहिने कान यसरी यसो यसो।
यता भयो।
होइन होइन, यो हो यो हो दाहिने कान, बाबुको दाहिने कान हुनु पऱ्यो।
दाहिने कान त यो भयो के मम्मी, यो दाहिने कान हाम्रो दाहिने कान होइन कि बाबुको दाहिने कान
ल ल ल, टाँसियो छ के हो? ए हुन्छ हुन्छ।
निस्किन्छ हो चाँसियो।
भन्नु।
ल श्री स्वस्ति भन्नुहोस् पहिला।
श्री स्वस्ति
ल पातमा राखेर ट्याक्क 3 पटक नाम भन्नुहोस्।
भूपति भूपति भूपति।
भूपति, श्री स्वस्ति भूपति भूपति भूपति,
ल श्री स्वस्ति भूपति श्री स्वस्ति भूपति श्री स्वस्ति भूपति
श्री स्वस्ति
भूपति।
बाबु भूपति भन्नुहोस् त।
बाबु भूपति।
ल
त्यहीँ राख्नु, उहीँ
जागिदिनुहोस् न तपाईँ।
ल त्यहीँ राखिदिनुहोस्।
राख्नु, उहीँ राख्नु, जहाँ थियो उहीँ राख्नु, जहाँ थियो उहीँ राख्नु।
अब बसन्त।
वसन्तको
ल श्री स्वस्ति।
ए दाहिने माजु हो।
श्री स्वस्ति बसन्त बसन्त बसन्त।
बसन्त होइन होइन होइन, बसन्त श्री स्वस्ति बसन्त।
होइन, श्री स्वस्ति बसन्त, श्री स्वस्ति बसन्त, श्री स्वस्ति बसन्त,
श्री स्वस्ति बसन्त श्री स्वस्ति बसन्त श्री स्वस्ति बसन्त।
ल
बसन्त बसन्त।
कीर्तन।
दाहिने कानमा।
अब होइन खाने त।
श्री स्वस्ति कीर्तन श्री स्वस्ति कीर्तन श्री स्वस्ति कीर्तन।
ल औँलै चुस्न थालेर
ए कीर्तनले औलो चुसे ल।
कीर्तन।
औँलो चुसे।
यस्तो यो औँलो चुसेर के अचम्म, औँलो चुस्यो त आफै लहर आउँदैछ यस्तो मान्छे।
ल दीर्घायु रस्तु भनेर आशीर्वाद दिनुहोस् है सबैजना। ल अगाडि बढ्नुहोस्।
अब आशिष भन है,
ल अब अगाडि बढ्नुहोस् तपाईँ।
उठे हुन्छ त्यहाँबाट उठ्नु पर्छ।
आमा
त्यो थाल यता ल्याऊ, त्यसलाई यता राख।
उठ्ने
एकचोटि अब
मैले भन्ने।
होइन भाइलाई घुमाएर
भाइलाई त सातो सातो पचाइदिन पर्यो,
यसो गरेर उचाल्नु पर्यो नि आडामा
घुमाएर अब सूर्यको दर्शन पनि गराउँ।
त्यही त सातो पठाउन पर्यो।
नतर्सु भनेर।
कहाँ?
सानो मान्छेलाई छातो पचाइदिन पर्यो, छातो पचाइदिन पर्यो। ल पढ।
ओम स श्रीरेखा पुरुष स साक्ष स सपात सविमेको सर्वते स्फूर्ता तीर्थ सदाङ्गुलम पुरुष एवैतको सर्वं जद्भुतं जत्स्वभाव्यं मुतमृतत्वस्य सानो जदन्नेन तिरोहति एतावानस्य महिमा जायस पुरुष पादस्य भतु न ततो बेकं बेका
ए अलि राम्रोसँग चल्नु पर्ला, भिजा भिजै छ।
कतिखेर घुमाउनु?
सन्यासन्य अभि ततो
आँखा धुवाको हो त्यहाँबाट आयो।
फेरि हुन्छ।
भयो।
ए मैले त सात फेर घुमाएँ।
ल
यसो यसो पनि हो कि
ल अब सूर्यको दर्शन गरौँ पाउटेका।
ल
कपडा।
छातो गयो बाबुको छातो कहिले नजर है, कहिले नजर है।
ए हेरे।
अब सूर्यको दर्शन। अरे कता मैले चाहिँ जानु पर्ने त होइन र।
धेरै त साँझ आउने
गोबर थियो नि गयो, गोबरको कुण्ड बनाएर
गोबर छ है, गोबर के
त्यति बस ल, पछि फेरि साँझ
कुण्ड गरौँ।
ए पातमा, ए पातमा हुन्छ।
आउँला फेरि।
म त अझै पनि बा
बाबुको बा,
लिएर आउनु पर्यो।
भन्दाखेरि बा भन्ने।
छोरो पाउने तपाईँले कहाँ अब हजुरबालाई दिनु धेर भयो।
बाबुको बाबा। काम यही हो कि
होइन
भयो भयो। फुल चन्दन अच्छा
लिएर आऊ।
अक्षता त्यही छ, त्यसैमा लिएर आउनु न, फुल राखेर हो त्यसैमा राख्नु त। तिलाइन जल पनि ल्याउनुहोस्, अर्घको भाँडो पनि ल्याउनुहोस्।
आउनुहोस् सर, आउनुहोस् आउनुहोस्। हजुरलाई स्वागत छ, आउनुहोस्।
मम्मी भित्र चलिरहेको
ल पात उता लिएर जाऊँ मयुरीको उसँग।
उता ए
उतापट्टि राख्नु, उताबाट पूर्व यतै गरेको त्यहाँ कुण्डमा पूजा गर्नुहोस्। ओम पूजा गर्नुहोस्।
के गर्ने
फुलचन्दन अक्षता चढाइन। ओम श्री सर्वलङ्क विघ्नवराजं राशिमा काँड काँड ममई काँड सर्वलोकमयी काँड गन्धद्वारा दुरादर्शन ईश्वर सर्वभूतानां तामियो भवैश्वर्यम। आमा
म त काम नआउनु
पाइला टेकाइदिनु
ए सानो मान्छेलाई सानो।
बसेर बसेर गर्नुपर्छ, घुँडा टेकेर गरेको माथिबाट माथि गएर
त्यहाँदेखि अब भुइँमा छैन नि त, अब भुइँमा
ल ल ल हो
ए ल
वर्तमान हिरण्यन सविता रथेन देव ज्याति
अलि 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 तर चौ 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 अलि चौ
ए
वनानि पश्यन्न।
हो भयो भयो कति भयो?
भाइ
हो
सूर्यतिर देखाइदिनुहोस् भाइलाई।
भाइ लौ हेर्नुहोस्, लौ हेर्नुहोस्, यहाँ देवता भगवान् हेर्न पर्लो के अरे, जाग्नुहोस् न तपाईँ, जाग्दै नजागेर ल ल हेर्नुहोस् के, ए ल।
कोन आइरहेको
होइन लौरो भएन कि त्यो स्वामी त अघिको उसको कहाँ गयो? सुरो
अरू केही छैन डन्डा।
सुरो खै सुरो
यहाँ छ कि अहिले?
डन्डा दिने बाबु झुरको डन्डा।
सुरो
झुरको डन्डा भए दिन पर्यो।
को जान्छ मसित कहाँ जाने हो भने स्वामी होला के अरे।
आउनु आउनुहोस्, यहाँ भिडियो गर्ने, आउनुहोस् के तपाईँ यहाँ।
म त नातिलाई पढाउन लिएर जान थाली छु।
यो ढोका समात्न होला है दिदी,
काशी बनारस लगाएर
यो ढोका।
विश्वविद्यालयबाट पिएचडी गराएर आउँछ।
बनारस लगाएर
त्यसैको पनि फुस्किन्छ अङ्कल, त्यो डन्डा फुस्किन्छ त्यो पोसाको।
आचार्य गराएर अब संस्कृतबाट पिएचडी गराउने मन छ, त्यही भएर हिँडेकी छु।
यसो घुमाउनुहोस् त आउँछ।
एउटा लौरो पनि छैन।
उके आऊ आऊ ल
हजुर बाहिर ल्याइदिन लौरो।
लौरो
आन्टी अङ्कल जानु चाहिँ छाता उडाएर।
ल ल दिदी, कहाँ जान हिँड्न तपाईँ?
म त नातिलाई लिएर पढाउन जान थालेँ।
हजुर,
कहाँ बनारस काशी बनारस लगाएर संस्कृत पढाउने मन भएर त्यतातिर लागेँ।
काशी बनारस काशी कहाँ हो? हजुर हजुर
अब बाबुलाई उहीँ आचार्य गराएर लिएर आउने हो, पिएचडी पनि गराउन सकिन्छ।
हजुर। अरू के के भन्नुहोस्, केही छ कि? बासा कहाँ बस्नु नि आज, खानापिना?
बासा त अब जाँदाखेरि हिँड्दै गएर रेलको स्टेसनमा पुग्ने हो।
हजुर
अब रेल पस्न जाँदा भेटिन्छ त्यहीँ।
हजुर। कता बाटो यतै जाने चाहिँ?
यो कटाउन पर्यो क्या, यता कटाउँ र फर्काउँ।
यता यो कटाउने।
अब रेल भेटिने ठाउँ अलि परै पर्छ पनि भन्छन्, सोद्धाखेरि जाँदै गएकी छैन।
हजुर, साथी पनि लिएर हिँड्नु आउँछ।
यिनका बा आमालाई जाँदाखेरि फुर्सद छैन, त्यही भएर मै बुढी मान्छे हिँडिछु।
हजुर,
हजुरआमा आमा मै बुढी मान्छे हिँडिछु।
साथै त हामी पनि छौँ, दुइटै बुढी मान्छेलाई सँग त दुइटी बुहारी लिएर हिँड्न आउँछ।
ल फर्काउँ फर्काउनु।
उके सिद्धार्थ अगाडि यहाँ आउने रहेछ बरु, यहाँ आउने रहेछ ठ्याक्कै।
सुयोगले पढ्ने स्कुलको पनि आउँदैछ कि। ल ल ल ल, उता उता।
राइली आमा,
ल राइली काइली आमा, त्यहाँबाट दिदीहरू, लु लु लु।
राइली आमा यहाँ
यो त मेरो।
बाबु कि ठुली मम्मीको।
ल दिदी बहिनी सम्झँदै गर्नु होला, आउँदै गर्नु होला, बेला बेला आउनु होला नि, माया नमार्नु होला।
ल दिदी बहिनी,
ल आउनु। अरू बाँकी केही छ कि?
बाँकी त आज बासा बस्न ठाउँमा पुग्न सकिएन।
गाडी आएछ यता साइड लाग्ने।
गाडी त कति आयो कति आयो, त्यो बनारस जाने गाडी आउँदै आएन। कता गयो? यहाँ हो। बनारस जाने गाडी आएन, आजलाई कुर्न पर्ने भयो। आज यहीँ बासा बसेर भोलि आउँछ अरे रेल, भोलि जान पर्ला। ल नानी, यो बासा बस्ने ठाउँमा त आइयो, भोलि आउने हो अरे, भोलि जानु पर्ला।
ठिक छ। निदा
नाति सन्तुष्टि छ, हुन्छ भन्नु।
जहाँ बासा बसे नि हुन्छ।
कति ट्याक्कै लौरो पनि भेटिएछ।
त्यहाँ पोछा
पोचाको डन्डा हो।